जय मसीह प्रियजनहरू, आज शुक्रबार यहाँहरूलाई आजको डिभोसनलमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको डिभोसनलको सोच परमेश्वरको वचनद्वारा हामी हेरौँ। सुरुमा नै म यहाँहरूलाई यूहन्ना 12:1-3 पद पढेर सुनाउँछु। यहाँ लेखिएको छ, जब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानका निम्ति बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक माना साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। आमेन। आउनुहोस् प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई यो नयाँ दिनको निम्ति धन्यवाद प्रभु। आजको सोचलाई हजुरको हातमा राख्छौँ। यी पढेको वचनमा हामीलाई आशिष गर्नुहोस्, प्रत्येकलाई पवित्र आत्माको अभिषेक दिनुहोस् भनेर प्रार्थना बिन्ती गर्छु येशू प्रभुको नाउँमा, आमेन। अहिले भर्खरै हामीले जुन पद पढेका थियौँ त्यसमा चाहिँ मैले चाहिँ विशेष जोड दिनु खोजेको कुरा चाहिँ 3 पद थियो। मरियमले येशूको पाउमा चाहिँ अत्तर घसेकी थिइन् र त्यो अत्तर चाहिँ एकदमै महँगो अत्तर थियो। त्यो अत्तर जम्मा गर्नलाई मरियमले कति समय खर्च गरेकी थिइन् अनि कति मेहनत गरेकी थिइन् होला है। हामी त्यो अत्तर कति महँगो थियो त्यो समयमा भनेर हामी अलिकति तलतिर पढ्दै गयो भने त्यहाँ हामी पाउँछौँ है। जब तिनले चाहिँ मरियमले चाहिँ येशू ख्रीष्टको पाउमा त्यो अत्तर आफ्नो जीवनको सबैभन्दा ठुलो कमाइ होला उसको निम्ति, होइन, किनकि त्यो अत्तर एकदमै महँगो थियो। अनि त्यो अत्तर आज येशूको पाउमा मरियमले खनाएकी छिन्। उनले आफ्नै केश प्रयोग गरेर प्रभुको पाउ पुछेकी छिन्। मरियमको हृदय चाहिँ परमेश्वरतर्फ थियो। आफ्नो सम्पत्तिभन्दा बढी, आफूलाई भन्दा बढी मरियमले चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्दथ्यो। त्यसैले चाहिँ उसँग जे सबैभन्दा असल थोक थियो त्यही उसले चाहिँ प्रभुको पाउमा खनाएको थियो। प्रभुको निम्ति दिएकी थिइन् मरियमले है। मरियम दिनुमा चाहिँ उदार चित्तकी थिइन्। मरियमको हृदयमा परमेश्वरको प्रेम थियो है। त्यस कारणले उनले चाहिँ दिन सकिन्। तर हामीले त्यहाँ अलिकति तलतिर पढ्दै गयो भने त्यहाँनिर चाहिँ प्रभुको चेलाहरू मध्येमा एकजना चेला यहूदा इस्करियोत भन्ने चेलाले चाहिँ त्यो घटनालाई देखेपछि यस्तो प्रतिक्रिया दिन्छन्, होइन। 300 दिनारमा यो अत्तर बिक्न सक्थ्यो र यसले चाहिँ गरिबहरूलाई चाहिँ भलाइको काम गर्न सक्थ्यो भनेर उसले चाहिँ यसरी प्रतिक्रिया दिन्छ। यो बेचेर आउने यो रकम, होइन, यो अत्तर यिनले खेर फालिन् भनेर त्यस चेलाले भनेको हामी त्यहाँ पाउँछौँ। वास्तवमा त्यो चेलाको हृदयमा परमेश्वरको प्रेम थिएन। उसको हृदयमा परमेश्वरप्रति, येशू ख्रीष्टप्रति चाहिँ प्रेम थिएन। उसको हृदयमा चाहिँ रुपियाँ पैसाको मोह थियो है। ऊ चाहिँ त्यस समयमा चाहिँ सेवकाईको भेटीहरू बोक्ने काम गर्थ्यो। उसँग झोला हुन्थ्यो अनि त्यो झोलाबाट उसले चाहिँ आफ्नो निम्ति चोरी गरेको हामी त्यहाँ देख्छौँ, त्यहाँ पाउँछौँ। यहाँ लेखिएको छ है। वास्तवमा चाहिँ उसले चाहिँ गरिबहरूको निम्ति दोखीहरूको निम्ति, खाँचोमा परेकोहरूको निम्ति त्यो भनेका थिएनन्, तर तिनले भनेका थिए त्यो पैसा त्यो झोलामा हाल्यो भने उसले दुरुपयोग गर्ने अवस्था हुन्थ्यो, होइन? दुरुपयोग गर्न पाएन, त्यस कारणले उसले त्यस्तो कुरा बताएको हामी पाउँछौँ, किनकि उसको हृदयमा प्रेम छैन है। प्रेम हुनेले चाहिँ दिँदछ, अनि दिनु पनि यस्तो कुरा दिन्छ कि उसको उत्तम कुराहरू दिन्छ, होइन? परमेश्वरलाई प्रायोरिटीमा चाहिँ सबैभन्दा अघि, सबैभन्दा पहिलो भाग दिँदछ। तर जसको हृदयमा परमेश्वरप्रति प्रेम छैन, उसले चाहिँ परमेश्वरलाई पहिलो भाग अथवा उत्तम श्रेष्ठ कुराहरू आफ्नो जीवनको दिनु सक्दैन है। दिने कुराहरूमा हामी हेर्छौँ भने विधवा र एलियाको घटना पनि हामी पाउँछौँ। त्यो घटना कहाँ लेखिएको छ भने पहिलो राजाहरू 17 अध्यायको 11 देखि 16 पद हामी पढ्नेछौँ है त। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मलाई ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरिन्। यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनभने एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। आमेन। हामी यहाँनिर यो घटनामा चाहिँ प्रष्ट हामी देख्न सक्छौँ, त्यो विधवासँग केही मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल छ, सायद केही थोपा तेल होला, त्यो पनि उसको छोरा र आफ्नो निम्ति खानको निम्ति पनि पर्याप्त छैन। अनि त्यही खाएर चाहिँ उनीहरू चाहिँ त्यो भोकमारीमा थोरै खाएर भने पनि मरौँ भन्ने मनसायले चाहिँ त्यहाँ चाहिँ दाउराको निम्ति झाम्टाहरू खोज्नु गएको। त्यहाँ चाहिँ एलियालाई उसले भेट्छन् अनि एलियाले चाहिँ मेरो निम्ति चाहिँ केही रोटी बनाएर ल्याऊ। त्यहाँनिर चाहिँ एलियाले उसलाई चाहिँ परमेश्वरको प्रतिज्ञा चाहिँ स्मरण गराउँछ अनि त्यो प्रतिज्ञामाथि विधवाले विश्वास राख्छिन्। त्यसैले त ऊ आफ्नो घर जान्छिन् र एलियाको निम्ति रोटी तयार पार्छिन्। रोटीले चाहिँ परमेश्वरको वचन अथवा येशू ख्रीष्टको आफ्नो शरीरलाई पनि देखाउँछ, हैन, जो हाम्रो निम्ति बलिदान भयो। तेलले चाहिँ पवित्र आत्मालाई पनि देखाउँछ। तर यो घटनामा चाहिँ वास्तवमै रोटी र तेलको प्रयोग गरिएको छ। अनि त्यो अभावमा पनि विधवाले चाहिँ परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेर चाहिँ एलियाको निम्ति चाहिँ रोटी तयार गर्छिन् अनि आफ्नो परिवारको निम्ति पनि तिनले तयार गर्छन्। साँच्चै नै त्यहाँ अचम्मको घटना घट्दछ है। न त ढुम्रोको तेल सिद्धिन्छ, न त भाँडोको पिठो सकिन्छ, अनि उनीहरू पर्याप्त रूपमा खान पिउन सक्छन् है। त्यो परमेश्वरको आशिष दिनेहरूलाई कहिले पनि घटिराख्नुहुन्न। यो कुराले यही नै बताउँदछ है। देऊ त तिमीलाई दिनेछ, यसरी दिनुहुन्छ हैन, भरिएर पोखिँदछ। भरिएर पोखिने चाहिँ हाम्रो चाहिँ इसाईहरूको जीवन हो।
है। मातिएर पोखिने चाहिँ संसारिक जीवन हो। हामी कहिले पनि मातिएर पोखिँदैनौँ, तर परमेश्वरको आशिषहरूद्वारा हामी भरिएर पोखिँदछौँ, आफू भरेर अरूको निम्ति पोखिँदछौँ। यो कुरा चाहिँ हाम्रो इसाई जीवनमा अति नै आशिषित छ है। अनि परमेश्वरले चाहिँ दिएर कहिले पनि अभावमा राख्नुहुन्न। जब हामी परमेश्वरको निम्ति दिन्छौँ भने प्रियहरू, हामी प्रेममा दिन्छौँ। जब हामी प्रेम गर्छौँ परमेश्वरलाई पहिलो भाग दिन्छौँ। हाम्रो जीवनको उत्कृष्ट समयहरू, उत्कृष्ट थोकहरू हामी दिन्छौँ। भेटीको रूपमा, दशांशको रूपमा, सेवकाईको रूपमा दिने धेरै कुराहरू हुन्छन्। प्रार्थनाको रूपमा है हामी दिन सक्छौँ है। सेक्रिफाई है, सेक्रिफाई इसाई जीवनमा सेक्रिफाई भन्ने शब्द एकदमै महत्त्वपूर्ण कुराहरू हो। हामी बलिदानको निम्ति तयार हुनुपर्छ प्रियहरू। संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, हामी याद गरौँ त यूहन्ना 3:16, यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौटा पुत्र दिनुभयो। प्रेमले चाहिँ दिनु जान्दछ प्रियहरू। प्रेममा चाहिँ स्वार्थ हुँदैन, निस्वार्थ भावनाले हामी दिन सक्छौँ। विश्वासमा परमेश्वरले हामीले दिँदाखेरि बिजनेस गर्दैनौँ कि परमेश्वरले दिनुहुन्छ अनि म दिन्छु, होइन। परमेश्वरले हामीलाई दिनु भइसकेको छ अनि त्यहीँबाट हामी परमेश्वरलाई दिन्छौँ र उहाँले हामीलाई घटी र कमीमा राख्नुहुन्न। हामी कन्जुसाइ गरेर दिन्छौँ भने हामीलाई अभावहरू हुनसक्छ। त्यसकारणले हामी खुला हृदयले परमेश्वरलाई दिँदाखेरि चाहिँ उत्तम श्रेष्ठ कुराहरू दिने बानी बसालौँ है। म हजुरलाई अन्तिम पद हितोपदेश 11:24 र 25 यहाँ लेखिएको छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्ति आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ। आमेन। जय मसीह प्रियहरू, तपाईको दिन प्रभुले आशिषमय बनाउनु भएको होस्। आमेन। हुन्छ, यहाँहरूलाई सानो सूचना, भोलि हाम्रो शनिबारको सेवकाई पूर्ण रूपले सञ्चालन हुनेछ। भोलिदेखि हामी सबैको निम्ति हप्तै पछि सेवकाई सुरु गर्दैछौँ अनि भोलि महिनाको पहिलो शनिबार प्रभु भोजको सेवकाई हुनेछ। यहाँहरू तयार भएर आउनुहोला भनी म सूचना गर्न चाहन्छु। जय मसीह।